Welcome back to my YouTube channel again. तपाईँहरूलाई स्वागत छ आजको मेरो भ्लगमा। बिहान बिहान अनि अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरि 5 बजेर 14 मिनट गएको छ। अनि आज चाहिँ फ्राइडे हो, शुक्रबार। अनि आज चाहिँ किन होइन, अरू बेला नि हामी बिहानै उठ्थ्यौँ पढ्नुलाई। आज चाहिँ किन अघि नै 5 बजीतिर उठेको भन्दाखेरि चाहिँ आज चाहिँ छोराको पिकनिक छ। अनि त्यो पिकनिकको लागि सामानहरू अब यहाँ रेडी गर्नुलाई उठेको, रेडी गरिदिनु पर्ने 6 बजीतिर भन्नुहुँदै थियो टिचरहरूले। अनि सामानहरू रेडी गर्नुपर्ने छ। सामान
हँ?
ए खाजा पनि पकाइदिनु पर्ने छ उसलाई। हलुवा चाहिँ किनिदिएको, थोरै खाजा खाएर जाऊ भनेको थिएँ मैले। उहाँ गएर कतिखेर कतिखेर भनेर। सामानहरू चाहिँ के के रेडी गर्नुपर्ने भन्दाखेरि 150 ग्राम मासु, 150 ग्राम चामल, दुईवटा आलु, दुईवटा टमाटर, एक दाना प्याज, एक दाना लसुन, अनि खै त्यस्तै त्यस्तै के के छ त्यो सबै म यहाँ अब रेडी गर्न आँटेको छु। म चाहिँ अहिले किचनमा यहाँ सुजी भुटिदिँदैछु। अनि म चाहिँ यहाँ यो हनी पानी पनि खाँदैछु तातो तातो। बिहान बिहान म खान्छु नि त मनतातो पानी, कहिले कहिले हनी पानी। कस्तो घाँटी भइरहेछ मेरो आज। अनि सामानहरू पनि रेडी गर्दैछु म यहाँ गर्दै। छोराको सबै प्याकिङ गरिदिनु पर्नेछ। यो कतिखेर हुन्छ भनेर अलिक रातो रातो पारेर। 5:30 बजिसकिसक्यो, 6 बजे गाडी आउँछ भन्नुहुँदै थियो। अनि नोटिसमा चाहिँ लेखेको थियो 6:30 बजेतिर। अब नेपाली टाइम त होला, नानीहरू भेला पार्दा 7, 7:30 बज्छन् होला। उहाँ नानीहरू गएर खाजा कतिखेर कतिखेर भनेर नि, अब यहाँ त बिहान खाजा खाने बानी छ, त्यही भएर यहाँ अलिकति खाजा खाएर जाओस् भनेर चाहिँ म यहाँ खाजा छिटो छिटो बनाइदिँदैछु। दुईवटा दाउरा पनि रेडी गर्नुपर्ने छ। अनि 20 रुपियाँ पनि अरे। मलाई चाहिँ यो दुईवटा आलु, दुई यस्तो प्याज, टमाटर यसो गरेको चाहिँ मलाई पहिलाको याद आयो क्या। पहिला हामी बच्चामा भनौँ न साथीहरूसँग दुई दुई रुपियाँ उठाउँथ्यौँ होइन, अनि दुई दुई रुपियाँ उठाउँथ्यौँ। अनि घरबाट क्या आलु, प्याज, टमाटर, तेल, नुन, अनि खोला जान्थ्यौँ क्या, घरदेखि अलिकति माथि खोला। अनि मालमत्ताहरू बोक्थ्यौँ होइन। अन्त पैसा उठाएकोले चाहिँ के किन्थ्यौँ भने एक प्याकेट सोयाबिन होइन, अन्डा अनि थुक्पा किन्थ्यौँ। अनि थुक्पाको चाहिँ सुरुमा हामी खाजा खान्थ्यौँ क्या, अन्डा र थुक्पाको चाहिँ चाउमिन पकाएर खान्थ्यौँ। अनि एकछिन खेल्थ्यौँ खेल्थ्यौँ। अनि चामल पनि घरबाट उठाएर लान्थ्यौँ। अनि चामलको भात पकाएर, सोयाबिन आलुको झोल पकाएर खाएर आउँथ्यौँ क्या, कस्तो मिठो हुन्थ्यो। त्यो मलाई याद आयो क्या यो पिकनिक सम्झेर चाहिँ। अनि त्यस्तै र पनि अब ठिकै हो, यहाँ सामान चाहिँ रेडी गरिदिनु पर्ने। आलु अलिक रातो रातो भइसक्यो। अब म पानी हाल्छु, छिटो छिटो पकाउँछु, सबै रेडी गर्नुपर्ने। छोरा म चाहिँ खासमा 5:30को अलार्म हालेको थिएँ, तर भ्याइँदैन थियो जस्तो छ। छोराले 5 बजे उठायो मलाई, किनभने अरू बेला पनि त्यतिखेर उठ्ने बानी छ नि, त्यही भएर उठेछ छोरा बिउजेर मलाई बोलाएर छिटो गर्नु न पिकनिक जाने भन्दै उठाएर। हलुवा रेडी। यस्तो जिन्दगी कहाँ पाउनु यहाँ यस्तो सुविधा हो। अब कहिले खाइसक्नु? ल छिटो खाऊ, तातो छ, बिस्तारै छिटो छिटो खानु ल, म सामान रेडी गरिदिन्छु ल। ल खाऊ है। मेरो छोराको नोटिस हो यो चाहिँ, यो यतापट्टि यो 6:30 बजे भन्नुभएको छ।
भलुवा चौरी काला बन्जर, यो हामी पोहोर गएको ठाउँ रहेछ। अनि यहाँ चाहिँ सामान हेर्नु सक्नुहुन्छ, चिकन मिट 150 ग्राम, अनि potato 2 piece, onion 1 piece, tomato 2 piece, garlic 1 piece, ginger 1 piece, chilli 2-3 piece, rice 150 gram, wood 2 piece दाउरा है यो चाहिँ। अनि क्यास 20 रुपियाँ, अनि 1 प्लेट एन्ड 1 स्पुन भनेको छ। मैले यहाँ सबै रेडी गरेको छु। यो प्लेट र चम्ची, 150 ग्राम मासु, चिकन, अनि यो चामल घरकै हो, यो लोकल हो। यो चाहिँ अन्दाजी 150 ग्राम थाहा छैन। अनि यहाँ मैले टमाटर, आलु, प्याज, खोर्सानी, अदुवा, लसुन यिनीहरू गर्दैछु। यो अब यो म सबै पोको पारिदिन्छु। अनि दाउरा चाहिँ बाहिरैबाट लाने। छिटो खाऊ न। मैले चाहिँ क्यास झन्डै बिर्सेछु। चामलभित्र लगाइदिन्छु ल, चामलमा लगाइदिन्छु ल, चामलमा छ भन्नु म्यामले ल। यहाँ सजिलो हुन्छ नि त, हराउँदैन। चाहिँ म चामलभित्र यहाँ लाएर पोको पारिदिन्छु। ल अब यो सामान सबै रेडी गर्छु म। ल मेरो छोरा रेडी, उठ त। ल है, ट्यान ट्यान सर किन यो बिगारेको भएर मेरो छोरा रेडी। अम्बो कस्तो टोपी लाउँदैन, यही लाउनु, यो मिलिरहेछ कलर। हेर त कस्तो ह्यान्डसम देखिरहेछ उहाँ, कस्तो ह्यान्डसम देखिरहेछ। ल ल म फोन गर्छु ल म्यामलाई, यता हेर त, हाँस त। अबै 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 अबै। साइनको दाउरा है यो चाहिँ, दुईवटा दाउरा ल्याउनु भनेको छ। साइन हिँड्नु छिटो हिँड न, छिटो, उतापट्टि बस आउँदैछ अरे क्या, निनीको उता घरपट्टि। साइनलाई पुऱ्याउनु जाँदैछु म चाहिँ दाउरा बोकेर। जाडो भयो, 6 बजे भन्दै थियो, 6:30 बजे आयो बस। उहाँ झर्दैछु भन्नुहुँदैछ दाइले, झर्नु थियो होला। हजुर धेरै जाडो होला छोरा, छिटो होइन, उतापट्टि उतापट्टि ऊ बस उता। जाडो भएको छैन, कहाँ जाडो हुन्छ त नि। ए लौ तिम्रो दाउरा खाली आएछ त बस त साइन। आछु ए साथी एकजना रहेछ। ल आमामामा ल I card त मैले त लगाइदिनँ। दाजु दाउरा पनि भन्नु हुँदै थियो होइन, यहाँ दाउरा छ ल। ल बाई सायन, सायन बाई, ल बाई बाई। गयो अब म एकछिन नानाको घरमा छिर्काउँछु ल। मैले त किचनको ढोकाहरू लगाएको थिइनँ, मलाई मार्छ होला। म चाहिँ अहिले नानाकोमा छिर्नु भनेको, चाबी लगाएको रहेछ, गेटमा खोलेको छैन रहेछ। अनि घर जाँदैछु, उहाँ किचनको ढोका पनि खोल्दैछ नि त, अनि बिरालोले फेरि उ गर्छ। गेट पनि खुल्लै छ जस्तो लाग्दैछ साँच्चीलाई, कुकुर पो पस्छ त त्यहाँ पनि। म जाँदैछु अब गएर घरको काम गर्छु, बढार कुढार, अनि त्यही हो मेरो अरू सबै घरको काम गर्नुपर्छ, चारो सारोहरू पनि दिनुपर्ने। जाडो भयो। नियाना आज एक्लै, दादा जानुभयो पिकनिक। टोपी देखाइदेऊ, टोपी। कति राम्ररी। छिटो हिँड, गाडी आयो।
यो चाहिँ म चारो लिनु घर घरमा गएको। यसरी चारो ओसार्छु म, यसरी गर्दै बाल्टीमा खनाउँछु।
नियाना, सायन दादा खोइ अरे पिकनिक। आज नियाना एक्लै आउनुभयो नि बसबाट? नियाना एक्लै आउनुभएछ बसबाट, सायन दादा पिकनिक। म चाहिँ भर्खर चारो लिएर आएको थिएँ, अनि फोन आइहाल्यो ड्राइभर दाइको, आज छिट्टै आयो नियाना 2:30 बजेतिरै, अरू बेला 3 बजे आउँथ्यो। 3 बजे आउँथ्यो खासमा, तर सायनसँग एकैचोटि आउँछ भनेर 4 बजे एकै दोस्रो टिपमा आउँथ्यो। नियाना सुति गएको थिएछ, पसिनै पसिना भइरहेछ। हामी मम्मीलाई तर्साउँ ल, त्यही गरौँ ल। नियानाको मामु आज आउनुभएको छ, छिट्टै तर्साउनुपर्छ। यहीँ उतारिदिनु भयो। हराओस्, भेरी गुड। यहाँ यहाँ।
अस्ति सुसानलाई जुत्ता पिरो।
ल छिटो।
जुत्ता पिरो
छोडेर आएछ, कहिले 3 दिन भइसक्यो ल्याउँदैन। नाना त रुँदै थियो
सब भित्र जुत्ता यति।
कहाँ गयौ तिमी त्यस्तो भिज्ने ठाउँमा? आऊ यहाँ।
जुत्ता खेल्नु गएको।
अनि ज्याकेट हरायो अनि छोडिदिएको? जिस्काउँदैछ मलाई होइन। को हाम्रो घरमा को आउनुभएछ हौ?
ए साइन।
सायन अब गयो। के के खायो लु सुनाऊ यहाँ मलाई।
कसको?
त्यो नियानाले बिहान खेलेको। ए सुन न, के के खायो भन त लु।
कसको? कसको भन्न?
नियानाको लु के के खाएको मलाई भनौ यहाँ सुनाऊ।
ए।
सुरुमा के के खायो भन लु।
सुँगुरको मासु।
यता हेर न।
अन्डा र चिया र ब्रेड।
अन्डा र चिया, अन्डा चिया ब्रेड।
ब्रेड।
अनि पछि
सुँगुरको मासु आलु।
सुँगुरको मासु लगेको भए पो त, चिकन लगेको होइन? स्वरै भाँस्यो त नि। गीत गायो क्या भक्कु? कुन गीत गायो? लु देमा आउनुभएको छ त लु। देमालाई चिनेन सायनले। अहिले चाहिँ बेलुकाको 5 ठ्याक्कै बज्यो। अनि म चाहिँ अलिकति लेट भएँ चारो दिनलाई। यहाँ यसरी खप्रिरहेछन् गाइजहरू कराउँदैछ, यताको अर्को गाइजहरू पनि कराउँदैछ। अब चाहिँ म ढिला नगरी सरसफाइ गरेर, आज चाहिँ पानी छ मेरो, डाइरेक्ट सरसफाइ गर्छु। पानी सरसफाइ गरेर म चारो लगाइदिन्छु, ढिला नगरी कराउँदैछ। चारो चाहिँ रेडी छ यहाँ। अनि यो मैले अघि चारो लिएर आएको परबाट, यो यत्रो डडम छ, यो ठुलो डडमको मैले अघि चारो लिएर आएको हो। यो चाहिँ सबै चार पाँचवटा घरबाट, चार पाँच छवटा कतिवटा घरबाट चाहिँ बाल्टिनबाट ओसार्दै ओसार्दै लिएर अनि सफारीमा मैले यो लिएर आएको छु। अनि यो चाहिँ सुँगुरको लागि अब म दिन्छु। मैले चाहिँ सुँगुरहरूलाई पनि चारो दिइसकेँ होइन। अनि यहाँ चाहिँ मैले सुँगुरलाई चाहिँ यहाँ यस्तो गर्छु है साँच्ची, यो हावा छेकिदिएको भनौँ न जाडोमा यताबाट यसरी, किनभने यहाँ खुल्ला छ नि त यता र उता। अब यहाँ चाहिँ यस्तो छ। अनि यिनीहरू ऊ त्यहाँ परको कुनामा भरे सुत्छ, यहाँ परको ऊ त्यहाँ कुनामा। अनि यिनीहरूलाई पनि गाह्रै हुन्छ भनेर यहाँ चाहिँ अहिले पानी डाइरहेको छ। यो भोलिको लागि मैले पानी भरेको है यो चाहिँ, किनभने पानी आएको बेला भरिहाल्ने क्या, अनि भोलि अनि कहाँ यहाँ उ गर्नै सकिँदैन, बाल्टिनबाट ओसार्नु पनि सकिँदैन होइन। अनि चारो यहाँ हेर्नु न, यसरी उठाएर ल्याउनुपर्छ चारो, कम्ता कमर गर्दैन। कतिवटा घरबाट बाल्टिनमा लाएर अनि फेरि यो डरममा हाल्दै, फेरि बाल्टिनमा ल्यायो डरममा हाल्दै, बाल्टिनमा ल्यायो डरममा हाल्दै त्यसरी ल्याउँछु। अनि यहाँ चाहिँ यता सानाक्सिनी खाइहाल्यो होइन चारो त्यहाँ। अनि यिनीहरूले यता जुठो पानी खाँदैछ। यता दुइटाले चारटाले तल्लो र तल्लो माथिल्लोपट्टि। अनि मैले कुखुरालाई पनि चारो दिइसकेको छु। यहाँ चारो अनि यो जुठो पानीहरू के के पनि दिन्छु यहाँ यिनीहरू दुइटामा। अनि यिनीहरू चाहिँ यहाँ चारो खाँदैछ। अनि म चाहिँ अब खाना पकाउने मेरो काम छ। अहिले चाहिँ म यहाँ पिकनिक छोरा गएको, लुगा त यहाँ हेर्नु न एक हारी यहाँ भिजाइरहेको छु धुनुलाई, झोला सबै लुगाहरू के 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 सबै धुन आँटेको छु मैले नानीको। अनि सोह्रै भाँसिएर आएको रहेछ, सोह्रै भसाइरहेछ। गीत गायो त के क्या भनेको त, अँ गीत गाएँ नि भन्दै हाँस्दै थियो। बल्लैले उल्का लाउँछ, मलाई अघि झुक्काउँदै थियो, म मेरो ज्याकेटै हरायो, मेरो ज्याकेटै हरायो भन्दै उल्का लाउँदै थियो। मेरो छोरा त्यस्तो उल्का छ क्या, ढाँट्छ क्या, प्रायः मान्छेले खिजाउँछ जिस्काउँछ भनौँ न, अब त्यस्तो किसिमको जिस्किने, यतिखेर रिसायो भने एकछिनमा हाँसिहाल्ने त्यस्तो खालको छ, त्यस्तो उयो छैन। अनि के पो अरे, अब मेरो मम्मी बुवाहरूले नि कल गर्यो भने नानी माम खायो भन्छ, खाएको पनि खाएँ भन्छ, केसँग खायो भन्दाखेरि ढाँट्छ क्या, मासु भात खाएँ भनेर भनिदिन्छ अनि के त्यति आफै हाँस्छ क्या। अनि यहाँ दाल पाक्दैछ, यहाँ दाल चामल यहाँ भिजिरहेछ। अब यो दाल यहाँ पाक्दै गर्छ, म चाहिँ लुगा गएर मार्दै गर्छु, लुगा धोइहाल्नु पऱ्यो छिटो छिटो बेलामै। अनि बेलामै गरेर मेरो छोरा पनि खेल्नु गएको छ साइकलमा, साइकलमा खेल्नु गएको छ। अनि मेरो नानीको चाहिँ म अब यहाँ लुगा धुन आँटेको छु। अनि अरू लुगाहरू धुनेहरू को कुन छ छैन रहेछ अहिले, लुगा धुनेहरू यति नै रहेछ, मैले भिजाएको छ त्यही मेरो नानीको। अब म त नानीको चाहिँ सबै लुगाहरू कटककुटुक धोइहाल्छु साइँसुइँ। अनि मेरो अनि त्यहाँबाट चाहिँ लुगा धोइसकेर पखालेर अनि फेरि खानाहरू बसाउँछु।
आजको दिन चाहिँ यसरी बित्यो होइन। अनि आज मेरो छोराको पिकनिक पनि थियो, पिकनिक गयो आयो, खुसी थियो।
अनि पुरा मैले स्टोरीमा पनि हेरिरहेको थिएँ, छोरा पुरा कुक गर्दै थियो, मैले मासु पकाएँ भन्दै थिएँ। अनि स्टोरीमा हालेको थियो स्कुलको स्टोरीमा। अनि पुरा मासु चलाउँथ्यो, ऊभन्दा उसको हातभन्दा ठुलो डाडुले चलाउँदै थियो बिचरा। अनि म चामल पनि मैले धोएँ, यो पनि मैले पकाएँ, यो पनि गरेँ टुक्लासकोसँग मिलेर भन्दै थियो। अनि काम गरेको त्यो उयोहरूमा चाहिँ स्टोरीहरूमा हेरेँ होइन। अनि तर हेल्पफुल चाहिँ ओभर हेल्पफुल छ मेरो छोरा, हेल्प चाहिँ गर्छ फुर्क्यो भने मात्र। गड निन्द्रा आइरहेको छ, एकदम थाकिरहेको छु। अनि त्यस पछाडि म आफ्नो घरको काम साम सकेर चारो ल्याउने थियो नि त, एक दिन बिराएर ल्याउँछु होइन। पाँच छवटा घरमा पस्दै डरममा बोक्दै अनि फेरि यहाँ ठुलो डरममा लाउँदै बाल्टिनहरू बोक्दै लिएर ठुलो डरममा लाउँदै अनि त्यति गर्छु होइन। अनि गाह्रो छ अब सुँगुर पालिदिएर मात्र हुँदैन, त्यसलाई अब चाहिने कुरा त दिनु पऱ्यो होइन, भोकभोकै राखेर हुँदैन। अब त्यो किनेको दानाहरूले मात्र पुऱ्याउन गाह्रो छ। अनि उनीहरूले चाहिँ विशेष जुठो पानी पनि खोज्छ क्या। अब मैले दाना चारोहरू अनिवार्य दिन्छु, तर जुठो पानी चाहिँ अनिवार्य खोज्छ उनीहरूले। पानी लगाइदियो भने अत्पत्ति खाँदैन, मान्दैन। जुठो पानी चाहिँ अनिवार्य उनीहरूलाई हुनैपर्ने, जुठो पानी भयो मात्र अलिक त्यो गन्धले खान्छ होइन। अनि त्यही भएर त्यताबाट मैले चारो कलेक्सन गरेर एक दिन बिराएर सफारीमा एक डरम बनाएर लिएर आउँछु। कहिले डरम आधी पनि हुन्छ, कहिले धेरै पनि हुन्छ, एक डरम हुन्छ, बाल्टिनहरूमा पनि हुन्छ होइन। अनि कहिले हुँदैन पनि। अनि यसरी गरेर चाहिँ होइन म चारो ल्याएर सुँगुरलाई दिन्छु, अनि त्यो कुखुराहरूलाई पनि दिन्छु अलिअलि। अनि के भन्नु र अब साह्रो गाह्रो छ, कम्मर ओभर दुख्छ। किन कम्मर दुख्ने बानी, अब उमेर यत्रै छ, सानो उमेरमा कम्मर दुख्यो भने त अहिलेको यो हुन त खान्कीहरूले पनि होला प्लस, तर यो नानी मेरो डेलिभरी हुँदाखेरि अपरेसन भएको, अपरेसन हुँदाखेरि मेरो यो पछाडि ढाडमा त्यो मासु मर्ने सुई हानिदिएको थियो होइन, त्यो लट्टाउने, त्यो सुई हानेदेखिको मेरो ढाड यस्तै कम्मर एकदम दुख्छ। कोही कोही बेला पेन किलर खानुपर्ने अवस्था हुन्छ। अनि डक्टरहरूले सोध्यो भने मैले एकचोटि सोधेको थिएँ, अनि चेकअप मैले यहाँ गोपा क्याम्पमा गरेको पनि थिएँ, हाड जोड्नेमा नसाकोमा खासै केही पनि छैन भन्यो। अनि मैले चाहिँ यहाँ माथि फुस्रेमा डक्टरलाई सोद्धाखेरि अब यो भनेको तपाईँको अपरेसन भएको त्यो सुई हानेको साइड इफेक्ट हो, यो तपाईँको अब कहिले दुख्ने नदुख्ने घरिघरि दुख्ने यत्तिकै जिन्दगीभर, यसको इलाज छैन भनेर भनिदियो मलाई होइन। गाह्रो हुन्छ अब हरेक काम घरको गर्नुपर्ने हुन्छ, गरौँ हल्लुङदेखि लिएर सबै काम घरमा बसेपछि गर्नुपर्ने हुन्छ। मान्छेले घर बसेपछि के छ काम, खाने त हो। घरमा बसेर काम कति हुन्छ, बिहान उठेदेखिको काम गर्नुपर्छ, अरूले गरिदिन्छ। उहाँ गएर ल अफिसमा काम गर्ने मान्छेहरू चेयरमा बस्छ, यो हात चलाउँछ। हामी हात र खुट्टा दिनमा कति चलाउनु पर्छ, छोरी मान्छे भएर कति चलाउनु पर्छ त्यो थाहा हुँदैन, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ क्या। मान्छेले भन्नु त ठिकै सजिलो मुखले भन्छ, तर भोग्नेलाई गाह्रो हुन्छ होइन। त्यो भनेको हामीलाई थाहा छ, हामीले गरिरहेछौँ, हामीले भोगिरहेछौँ, हामीले कति गरिरहेछौँ हामीलाई थाहा हुन्छ नि। अरूले हिसाब किताब गर्नु एन्सर निकाल्नु सक्दैन, हिसाब किताब त हामीलाई थाहा छ, कति गर्नुपर्ने कति एन्सर आउँछ भन्ने कुरा त हामीलाई थाहा छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ चारोहरू त्यो बटुल्दाखेरि। अब प्रेसर हुन्छ नि त, अब यता उचालो यता असर गर्ने, ब्याक साइडमा असर गर्ने, अनि त्यस्तै हो। सकुन्जेल त गरेकै छ होइन, जबरजस्ती त अब नसकेको खण्डमा गर्ने कुरा आएन, जबरजस्ती आफ्नो स्वास्थ्यको आफै ख्याल गर्ने, अरूले ख्याल गरिदिने होइन। अनि आज चाहिँ अब दिन यतिकै गयो। अब भोलि स्याटरडे हो, अब त्यहाँबाट भोलि चाहिँ काम नानीलाई नुहाइ धुवाइ, लुगा आज धोइहालेको छु। फेरि त्यो बिहानतिर नुहाइदियो, फेरि बेलुका धुलो र फुलो खेल्नै पर्ने होला, खेल्नु दिनुपर्छ। अब फोनमा मात्र भएर चाहिँ हुँदैन होइन, फोनमा मात्रै भुलिने पनि छैन मेरो नानी। मेरो नानी चाहिँ एकदम साथीहरूसँग खेल्नु खोज्छ होइन, अनि साथी भएन भने आफू उसँग साथी भएर खेलिदिनु पर्ने हुन्छ, उसँग ब्याडमिन्टन खेलिदिनु पर्ने, उसलाई साथी बल खेलिदिनु पर्ने, पासापास टेबल टेनिस खेलिदिनु पर्ने, साइकल खेल्नु जाने साथी चाहियो उसलाई, एक्लै पनि खेलेर आउँछ उज्यालोमा होइन, साइकल कुदाएर आउँछ। अलिक अब हुन त समय एकदम अहिलेको बच्चाहरूको लागि चाहिँ गाह्रो छ, साथी भयो भने चाहिँ एकदम खेल्छ नै होइन, भएन भने फोन हेर्छ एकछिन। अनि अब फोनमा पनि एकरो त्यस्तो।
हुन दिन्न पनि म, टाइम टाइममा दिन्छु। अनि उसले पनि टाइम टाइममा हेर्छ। अब त्यस्तो हेर्ने मौका पनि उसलाई म दिँदिनँ पनि, हेर्दिनँ पनि। अनि अब अरू बच्चाहरूको कसैको हेबिट चाहिँ एकदम फोन हेर्ने, जेमा पनि फोन हेर्ने हुन्छ होइन। गेम अझ विशेष बच्चाहरू चाहिँ गेममा एकदम भएको छ। म चाहिँ गेम पनि केही खेल्न दिन्न मेरो फोनमा होइन। अरूको फोनमा खेल्दा ठिकै छ, मेरो होइन, उसकै फाल्टु एक्स्ट्रा फोन छ। अब त्यसमा चाहिँ मैले गेम सेम डाउनलोड गर्ने केही गरिदिएको छैन, एपहरू छैन। अनि त्यही भएर अनि मेरो फोनमा नि हेऱ्यो भने बस उसले युट्युब हेर्ने हो, कार्टुन हेर्छ, युट्युबमा रिल्सहरू हेर्छ, त्यही गर्छ। सो आजको भिडियो चाहिँ यहीँ हो, मेरो दुई शब्द यहीँ टुङ्गाउँदैछु होइन। अनि अब रात पनि परेको छ, 9 बज्न आँटेको थियो अघि मैले घडी हेर्दाखेरि। अनि चाहिँ अब म सुत्छु, मेरो आँखा एकदम लट्ठी गएको छ, थाकिरहेको छु आज म। त्यही हो गाइस, भिडियोलाई यहीँ अन्तिम गर्दैछु। सबैजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट माया दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने होइन। अब अरू त के हुनु र, आशा छ सबैजना सन्चै हुनु होला। धन्यवाद, bye bye, good night, have a sweet dream, शुभरात्रि, take care everybody.